जब आफूले कसैलाई मनदेखि माया विश्वास गरेको हुन्छ नि, त्यो मान्छे आफूसँग नभए पनि आफूभन्दा हजारौँ खोला नाला अर्काको देश धेरै टाढा भए पनि हैन, उसँग कुरै नभए पनि माया चाहिँ भइरहेको हुन्छ कि उसँग भेट्नै पर्छ, उसँग कुरा गर्नै पर्छ, बोल्नै पर्छ भन्ने छैन कि। यदि कसैले कसैलाई मनबाट निस्वार्थ रूपमा माया गरेको छ, विश्वास गरेको छ भने सधैँ त्यो मायाकै बारेमा सोचेको हुन्छ। आफूले माया गरेको मान्छेलाई कसैले नराम्रो बोल्यो भने, नराम्रो सोच्यो भने पनि आफ्नो मन चाहिँ दुख्छ के। त्यसैले जिन्दगीमा माया गर्ने मान्छे पनि चाहिन्छ के साथी हो। माया बिना जिन्दगी नुन बिनाको तरकारी जस्तो चाहिँ हुन्छ के। जिन्दगीमा सक्सेस हुनलाई, अगाडि बढ्नलाई एकजना सपोर्ट, माया एउटा हुन्छ नि, मन खाने एउटा विश्वास गर्ने मान्छे पनि चाहिन्छ के। केही छैन जिन्दगी, पाउनु मात्रै माया होइन, एक दिन सबैजना मरेर नै जाने हो, सँगै कोही पनि मर्ने होइन। त्यसैले आफू कोसँग बोल्दा खुसी हुन्छ, खुसी लाग्छ, त्यो जिन्दगीलाई कहिले नगुमाउनुहोस् ल। कोहीसँग बोल्दा तपाईँलाई खुसी लाग्छ भने मन खोलेर बोल्नुहोस्, किनकि बोल्दैमा कसैलाई मनबाट माया गर्दा त्यो के पनि हुँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ है साथी हो। तर मनबाट गर्नुहोस्, विश्वास दिनुहोस् होइन। अब यता पनि ट्याप्प उता पनि ट्याप्प गर्नेलाई के थाहा निस्वार्थ माया भनेको के हो भनेर। त्यसैले खुसी हुनु केही छैन जिन्दगीमा।